क्बोडियामा अवैध काममा लगाइएका 12 नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। क्बोडियामा अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्रहरू, क्यासिनो लगायत अन्य गैरकानूनी काममा लगाइएका र बिना भिसा त्यहाँ बसेकाहरूको उद्धार गरी दूतावासले स्वदेश फर्काएको छ। उनीहरूलाई क्बोडिया सरकारको सहयोगमा उद्धार गरी गैरआवासीय नेपाली संघ कम्बोडियाको सहजीकरणमा सोमबार नेपाल पठाइएको हो। दूतावासले समस्यामा परेका नेपालीहरूलाई सम्पर्कमा आउन आग्रह पनि गरेको छ। दूतावासले रोजगारीका लागि विदेश जाने नेपालीहरूलाई प्रलोभनमा नपर्न र आधिकारिक प्रक्रिया पूरा गरेर मात्र विदेश जान आग्रह गरेको छ। साथै सामाजिक सञ्जालमा आउने भ्रमपूर्ण सूचनाबाट सचेत रहन पनि अनुरोध गरिएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभमा क्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका देशमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नेपालबाट नजान दूतावासले आग्रह गरेको छ। यसअघि पनि क्बोडियामा अलपत्र परेका धेरै नेपालीहरूलाई उद्धार गरी स्वदेश फिर्ता गरिएको छ। अझै पनि अलपत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूलाई नेपाल फर्काउने पहल भइरहेको दूतावासले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।